हेलो एन्ड नमस्ते साथीहरू, फेरि पनि तपाईहरुमा आज उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोमा। आज भने म तपाईलाई बताउने छु अब रोमानियाबाट चाहिँ कतिवटा देशमा तपाईले विथआउट भिजा प्रवेश गर्न सक्नुहुन्छ। धेरै साथीहरू रोमानिया गइसके पछाडि विभिन्न देशहरूमा इलिगल भएर गएर त्यहाँ तपाईको समातिसके पछाडि पुलिसले समातेर फेरि यत्रो लगानी लगाएर लास्टमा नेपालै आउनुपर्ने अवस्था थियो भने अब तपाईहरुलाई त्यस्तो हुँदैन। रोमानियाबाट चाहिँ तपाईले कतिवटा देशहरूमा जान सक्नुहुन्छ त मैले तपाईलाई विस्तारमा बताउने नै छु। यही महिनाको 21 तारिक हामी रोमानिया फेरि जाँदैछौँ। तपाईहरुको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको के छ त अवस्था? हामीले सुन्नमा आएको सेलरी बढाउँदा पनि कम्पनीले हामीलाई दिएन भन्ने गुनासोहरू सुनिँदै आएको छ। त्यहाँभन्दा अगाडि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। अब रोमानिया जानेहरूको लागि चाहिँ एकदम खुसीको खबर आएको छ साथीहरू। अब तपाईले रोमानिया गइसके पछाडि चाहिँ विभिन्न कन्ट्रीहरूमा इलिगल भएर बस्नु पर्दैन। अब रोमानियामा सेलरी कम छ, त्यो सबैलाई थाहा छ। सेलरी अरू देशको तुलनामा एकदमै कम रहेको छ रोमानियाको सेलरी चाहिँ। त्यही सेलरी कम भएको कारणले चाहिँ नेपालीहरूले चाहिँ एकदम विभिन्न ठाउँहरूमा जानु परेको छ। रोमानियाबाट चाहिँ अरू अरू देशहरूमा इलिगल भएर चोरी चोरी लुकेर चाहिँ काम गरेर आफ्नो जीविकोपार्जन गर्नुपर्ने अवस्था आएको हुँदा चाहिँ यो तपाईको हालसालै नयाँ अपडेट निकालेको छ रोमानियन सरकारले चाहिँ। रोमानिया गइसकेका नेपालीहरूले चाहिँ अब 176वटा देशहरूमा चाहिँ जान पाउने भयो। तपाईको 176वटा देशहरू चाहिँ मैले यो स्क्रिनमा राखिदिएको छु। अहिले मैले त्यो नामहरू भन्दै गयो भने पछाडि यहाँ रात पर्छ फेरि। हेर्नुहोस्, तपाईँ आफै हेर्नु होला, मैले यहाँ स्क्रिनमा राखिदिएको छु। 176वटा कन्ट्रीहरूमा तपाईँले विथआउट भिजा मजाले गएर काम गर्न सक्नुहुन्छ, एकदम लिगल हिसाबले। इलिगल भएर बस्नु पर्दैन। अब पहिलेको जस्तो छैन, इलिगल भएर बस्ने, डरेर गाउँघरतिर गएर लुकेर बस्ने, बाहिर समात्यो भने नेपाल पठाइदिने, यहाँबाट रोमानिया जाने बेलाको खर्च पनि सबै वेस्ट हुन्छ। सो अब चाहिँ टेन्सन मान्नु पर्दैन। तपाईँले चाहिँ अब 176वटा देशहरूमा चाहिँ जान पाउनुहुन्छ आफ्टर पिआर, तपाईँले पिआर पाइसके पछाडि। अब धेरै साथीहरूको चाहिँ मनमा जिज्ञासा लागिरहेको होला, पिआर चाहिँ कति वर्षमा पाइन्छ त? रोमानियाको पिआर चाहिँ 5 वर्ष पछाडि पाइन्छ। अनि त्यसमा प्रावधानहरू के के छन् त? अब तपाईँले पिआर अप्लाई गर्नको लागि त्यहाँ के गर्नुपर्छ भन्ने पछाडि एट फर्स्ट तपाईँले रोमानियन ल्याङ्ग्वेज चाहिँ फरर बोल्न सक्नु पर्यो। त्यहाँ तपाईँको पिआर अप्लाई गर्ने बेलामा चाहिँ तपाईँको रोमानियन ल्याङ्ग्वेजको पनि इन्टरभ्यू हुन्छ। त्यहाँ तपाईँले रोमानियन ल्याङ्ग्वेज मजाले बोल्न सक्नुहुन्छ भने त्यहाँ तपाईँको रोमानियन ल्याङ्ग्वेजको इन्टरभ्यू भइसके पछाडि इन्टरभ्यूमा पास हुनु पर्यो। अनि त्यो बितेका 5 वर्षसम्म कहाँ कहाँ काम गरेको थियो त, त्यो ठाउँको चाहिँ तपाईँको डकुमेन्ट हुनु पर्यो, मैले यो ठाउँमा काम गरेको थिएँ। अनि उहाँहरूबाट चाहिँ अब तपाईँहरूको टिसी जस्तो स्कुलमा ट्रान्सफर सर्टिफिकेट पाइन्छ। त्यसरी चाहिँ यो मान्छेले राम्रोसँग काम गरेको थियो बितेका दिनहरूमा, गएका 5 वर्षमा भनेर तपाईँको रेकर्डमा चाहिँ कुनै दाग धब्बा हुनु भएन, यानि कि कुनै पनि तपाईँको करियरमा चाहिँ त्यस्तो खालको हार्मफुल फिडब्याकहरू हुनु भएन। अनि त्यसै गरी त्यस पछाडि तपाईँहरू त्यहाँ पिआर पाइसके पछाडि के गरेर बस्नुहुन्छ भनेर चाहिँ तपाईँहरूको एउटा केही ठोस कारण हुनु पर्यो। अथवा व्यापार गर्न सक्नुहुन्छ भने व्यापार, पिआर पाउनुभन्दा अगाडि व्यापारको लागि जोहो गर्नु पर्यो, अथवा केही अरू कामहरू गरेर पनि म पाल्न सक्छु भने त्यो हिसाबको सेलरी इस्टिमेट हुनु पर्यो। तपाईँको सेलरी कति कमाउनुहुन्छ त, त्यहाँको लोकल त्यो मार्केटको लागि पर्याप्त छ कि छैन तपाईँहरूले कमाइरहेको पैसा, त्यो पनि हेर्छ। अथवा तपाईँले केही चिजलाई लिजमा लिएर पनि गर्न सक्नुहुन्छ, त्यहाँको लोकल गभर्मेन्टसँग चाहिँ एग्रिमेन्ट गरेर कुनै पसल थाप्न सक्नुहुन्छ। अनि ल कुनै अब तपाईँ ड्राइभर हो भने नि तपाईँ कसैको गाडीहरू भाडामा लिजमा लिएर पनि चलाउन सक्नुहुन्छ। यानि कि त्यहाँको सरकारलाई चाहिँ तपाईँले यस्तो डकुमेन्टहरू दिनु पर्यो कि म यहाँ बसिसके पछाडि चाहिँ मैले पिआर पाइसक्यो भने मैले यहाँको आफ्नो जीविकोपार्जन मजाले गर्न सक्छु म र मेरो परिवारको भन्ने डकुमेन्टहरूमा देखाइसक्नु पर्यो, यति सेलरी मैले यहाँ कमाउँछु भनेर।
अनि यति कामहरू गरिसके पछाडि चाहिँ तपाईँहरूको पिआर चाहिँ एप्रुभल हुन्छ, एप्लिकेसन चाहिँ तपाईँको प्रोसेस हुन्छ। अनि त्यस पछाडि बाँकी डकुमेन्टिङ वर्कहरू चाहिँ तपाईँको त्यहीँको एजेन्टहरूले चाहिँ गर्छ। सो अब तपाईँहरूले पिआरको लागि पनि भौतारिनु पर्दैन। अनि अन्य देशहरूमा चाहिँ अब जानु परेन इलिगल भएर। पिआर पाइसके पछाडि चाहिँ तपाईँले 176वटा देशहरूमा चाहिँ मजाले ढुक्कसँगले काम गर्न सक्नुहुन्छ। नोट, हामी चाहिँ अब 21 तारिक चाहिँ यही महिनाको 21 तारिक हामी रोमानिया फेरि जाँदैछौँ। तपाईँहरूको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको के छ त अवस्था? हामीले सुन्नमा आएको सेलरी बढाउँदा पनि कम्पनीले हामीलाई दिएन भन्ने गुनासोहरू सुनिँदै आएको छ। सो अब राम्रो नराम्रो के छ कस्तो छ सम्पूर्ण डिटेलहरू हामी त्यहाँ गएर बुझ्ने कोसिस गर्नेछौँ। हाम्रो एउटा टिम नै छ, टिमसँगै हामी गएर चाहिँ रोमानियामा अब सम्पूर्ण कम्पनीहरूमा धाएर के छ त अवस्था नेपालीहरूको त्यो पनि बुझ्ने कोसिस गर्नेछौँ यसपालि। सो गाइज, साथ सपोर्ट र माया देखाइदिनु होला। कुनै जिज्ञासा अथवा प्रश्नहरू सोध्नुपर्ने छ भने डिस्क्रिप्सनमा मेरो नम्बर रहेको छ, नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। अनि वाट्सएप गर्दा हेलो हाई चाहिँ नगर्नु होला, डाइरेक्ट के काम छ त्यो चाहिँ मेसेज गर्नु होला। किनभने अब हेलो हाई गरे पछाडि मैले रिप्लाई दिने टाइम हुँदैन, लङ मेसेजहरू देखेँ भने के कारण के रहेछ भन्ने मैले हेर्न पाउँछु। सो गाइज, त्यही भएर हाई हेलो चाहिँ नगरिदिनु होला, डाइरेक्ट के समस्या छ, केही बुझ्नु पर्यो अथवा केही जिज्ञासा दिनु पर्यो तपाईँहरू त्यसमा दिन सक्नुहुन्छ। अनि कमेन्टमा मजाले कुन कम्पनी कस्तो छ के छ सम्पूर्ण म जानकारी तपाईँहरूलाई दिनेछु। आफूले बुझेको सम्पूर्ण कुराहरू चाहिँ मैले तपाईँहरूमाझ सेयर गर्नेछु। सो त्यसको लागि चाहिँ कमेन्टहरू छोडिराख्नु होला। आजको लागि चाहिँ म यहीँ छुट्टिन्छु। अब भेटौँला रोमानिया पुगे पछाडि। अब किनभने अब हामीलाई टाइम पनि हुँदैन धेरै भिडियो बनाउनको लागि। सो हामी अब रोमानिया गए पछाडि चाहिँ भिडियो हाल्ने नै छौँ। त्यहाँको मान्छेको, त्यहाँ बस्ने, त्यहाँ काम गर्ने नेपालीहरू जति पनि हुनुहुन्छ त्यहाँ बस्ने नेपालीहरूसँग चाहिँ हामी कुराकानी गर्ने नै छौँ। कस्तो छ के छ, स्यालेरी बढिसके पछाडि स्यालेरी दिइरहेछ छैन, कस्तो छ काम, कतिको दुःख छ छैन, स्यालेरी के गरिरहेछ, दियो दिएन, सम्पूर्ण जानकारी तपाईँहरूमाझ मैले सेयर गर्ने नै छु। हस् त साथीहरू, आजको लागि यति नै। अब हामी रोमानियाबाट अर्को भिडियो लिएर आउने नै छु। आज चाहिँ छुट्टिन्छु। हस् त नमस्ते, जय नेपाल।